102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
विक्रम सम्वत 2080 साल आश्विन महिनाको 30 गते मंगलबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जोशी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। आनन्दै आनन्द मात्र हो, सबैको सधैँको अमर वस्तु स्थिति। आनन्दै आनन्द मात्र हो, सबैको सधैँको अमर वस्तु स्थिति। यसमा आधार हो तिनटा, प्रमाण हो तिनटा। ती तिनटा के हो भने पहिलो सुषुप्ति हो। सुषुप्ति संसारमा हामी सबैको यो अनुभव रहेको स्थिति हो। अनुभव संसारका हामी सबैको सुषुप्तिको बारेमा छ। यद्यपि हामीले प्रयोग गरेका हौँला अथवा नगरेका हौँला, यदि नगरेको भए पनि अब प्रयोग गर्ने अवसर आएको छ, किनकि सबैको वास्तव स्वरूप आनन्दै आनन्द मात्र हो। त्यसले आनन्दै आनन्द मात्र रूपले रहिरहनलाई हामी संसारका सबैले सुषुप्तिलाई लिनै पर्ने हुन्छ, जानेर लिनै पर्ने हुन्छ। सुषुप्ति हो निद्राभित्रको गाढा अवस्था, जहाँ स्वप्न देखिँदैन, जहाँ केवल आनन्द मात्रको अनुभव हुन्छ। जुन कुरा हामी निद्राबाट उठेपछि हामी भन्छौँ, बडो मजाले मैले सुतेँ, म बडो मजाले सुतेँ, आज केही पनि थाहा पाइनँ, कुनै सपना देखिनँ, आनन्द मात्रको अनुभव भयो, मस्त निद्रा पऱ्यो। त्यसलाई साउन्ड स्लिप पनि भनिन्छ, साउन्ड स्लिप अङ्ग्रेजीमा, मस्त निद्रा, जहाँ संसार शरीरको अनुभव हुँदैन, किनकि स्वप्न देखिँदैन, आनन्द मात्रको अनुभव हुन्छ। यसलाई सुषुप्ति भनिन्छ अथवा गाढा निद्रा भनिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण छ हामीले हाम्रो आनन्द आनन्द स्वरूपमा रहिरहनको लागि सबैभन्दा महत्त्वपूर्ण छ संसारका हामी सबैलाई। फेरि संसारका हामी सबैको अनुभवमा आएको कुरा हो यो, सधैँ अनुभवमा आउने विषय हो यो। त्यसैले यस्तो आधारलाई हामीले लियौँ भने शास्त्र हामीले नपढे पनि, यद्यपि पढ्नु राम्रो कुरा हो, किन त्यसबाट सबै कुरा थाहा हुन्छ, तर हामी अब पढ्न जान्दैनौँ अथवा लेखपढ गर्न जान्दैनौँ भने पनि, अथवा शास्त्रहरू पढ्न नजाने पनि सुषुप्तिलाई हामीले लियौँ भने हाम्रो सबैभन्दा ठुलो काम बन्छ। त्यो काम हो आनन्दै आनन्द मात्रले रहिरहन सक्नु। अब यो आनन्द आनन्द हो, यो अमर स्वरूप हो। यो हुनाले सुषुप्तिलाई हामीले लिनुपर्छ। सुषुप्तिको याद हामीले गरेपछि जो आनन्दै आनन्द हो त्यसलाई हामीले नमुनाको रूपमा पनि फेला पार्छौँ। यसरी नमुनाको रूपमा सुषुप्तिबाट फेला परेपछि त्यसैको हामीले अनुभवको अनुभव गरिरहेर हामीले आफ्नो सारा जो छ यसैमा हामी बिताउन सक्छौँ। अर्थात् यो अमर वस्तु भएको हुनाले यसैमा हाम्रो स्थिति हुन्छ, जो केवल परमात्माको अनुभव हो, यो केवल ब्रह्मको अनुभव हो, केवल अमर आत्माको अनुभव हो, सदा मुक्तिको अनुभव हो। सदा मुक्तिको परिणाम हो आनन्दै आनन्द मात्रमा रहिरहनु।
आनन्दै आनन्द मात्रमा स्वतः रहिरहनु हो सदा मुक्त भएकाको दैनिकी, अर्थात् सधैँको अनुभव। यसकारणले सुषुप्तिलाई हामीले लिनुपर्छ। यसबाट हामीले सबैभन्दा ठुलो कुरा भेटाउँछौँ। हामी पढेका हौँला या नपढेका हौँला, पढेकोलाई पनि काम दियो, नपढेकोलाई पनि काम दियो र यथार्थ आफ्नो स्वरूप भेट्टाउनलाई संसारका हामी कोही पनि अड्काउनु परेन। चाहे हामी गरिब हौँला, चाहे हामी अनपढ हौँला, चाहे हामी आफ्नो कार्यमा ज्यादै व्यस्त हौँला, त्यसबाट फुर्सद निकालेर शास्त्र अध्ययन गरेर ध्यान समाधि लगाएर यस्तो गर्ने हामीहरूलाई अभ्यास, हामीलाई समय पर्याप्त नहोला पनि, तर पनि हामीले यदि सुषुप्तिलाई जानेर लियौँ भने हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ। जुन ध्यान ज्ञान गरेर पाइने कुरा, समाधिहरू आदि लगाएर पाइने कुरा, ठुल्ठुला महान गुरुहरूसँग सङ्गत गरेर पाइने कुरा हामीले सुषुप्तिबाट सजिलै भेटाउन सक्छौँ। एकमात्र सुषुप्तिबाट हामीले सबै कुरा भेटाउन सक्छौँ। संसारका हामी सबैले जुनसुकै अवस्थाले पनि, चाहे बच्चा, यो युवा, वृद्ध, जो कोहीले पनि, यो होइन कि आजसम्म त्यसै बित्यो, अरू अरू कुरामा बित्यो, अब मर्ने बेला आयो, अब यति बेला गरेर के होला र भन्ने कुरा आउँदैन। किनभने वर्तमान जो समय छ त्यो सबैभन्दा महत्त्वपूर्ण छ। आज अघि यदि गरेका थियौँ भने त्यो बेस कुरा हो, राम्रो कुरा हो, त्यसलाई गरिरहनुपर्छ। यदि पहिला गर्ने हामीले मौका मिलेन, त्यतापट्टि दृष्टि गएन, तापनि हामीले सुषुप्तिलाई समातेर वर्तमानमा यति बेला हामीले आफ्नो भविष्यको लागि सधैँ सधैँ सबैभन्दा ठुलो कल्याण गर्न सक्छौँ। त्यसका लागि तीन कुरा। पहिलो कुरा हो सुषुप्ति। सुषुप्तिलाई हामीले लिनुपर्छ। सुषुप्तिलाई हामीले लिएपछि त्यहाँ के भेटाउँछौँ भने शरीर संसार रहित आनन्दै आनन्द मात्र हामी भेटाउन सक्छौँ। जहाँ शरीर संसार छैन, त्यसको गन्ध पनि छैन, त्यसको वासना पनि छैन, त्यहाँ कुनै मन छैन, कुनै कहीँ केही छँदै छैन, त्यहाँ केवल आनन्द मात्र छ, जो खास परमात्माको अनुभव हो। त्यो सबैको वास्तवमा निजी स्वरूप हो, सदाकालीन स्वरूप। त्यसैले सुषुप्तिलाई हामीले लिनुपर्छ। तीनटा मध्ये पहिला यसलाई हामीले सधैँ लिइराख्नुपर्छ। सबभन्दा सजिलो कुरा हो, किनभने आफ्नो गाढा निद्राको अनुभव हो, त्यसलाई स्मरण गरे पुग्यो, याद गरे पुग्यो, सम्झिराखे पुग्यो। एउटा कुरा यो। दोस्रो कुरा स्वप्नलाई हामीले लिनुपर्छ। स्वप्न भनेको निद्राभित्रकै कुरा हो, तर त्यहाँ शरीर संसार देखिन्छ। शरीर संसार देखिन्छ तापनि अब हामी एकछिन सोचौँ, खाटमा हामी जो सुत्छौँ अथवा बिछौनामा हामी जब सुत्छौँ र जब हाम्रो निद्रा पर्छ अनि हामीले सपना देख्छौँ, त्यहाँ शरीर संसार सारा देख्छौँ। तर हामीले राम्रोसँग विचार गर्यौँ भने, त्यस विषयमा राम्रोसँग छानबिन गर्यौँ भने वास्तवमा त्यो ठहर्दैन, त्यो क्षणिक हो, एकछिनको हो त्यो। किनभने स्वप्न हो नि त। स्वप्न भनेको त एकछिनको हुन्छ नि त। त्यो हो मानिसको अर्थात् जीवको अर्थात् परमाताको। तर परमाता भन्दा बुझ्नु पर्यो, परमात्मा र परमाता भन्ने फरक हुन्छ। परमात्मा भनेको गड हो, ईश्वर हो। परमाता भनेको जीव हो, मानिस हो। त्यो परमाताको अथवा जीवको सृष्टि हो सपना भनेको। सपना भनेको परमाताको अर्थात् मानिसको अर्थात् जीवको सृष्टि हो। त्यसैले जसले देख्यो उसैलाई मात्रै थाहा हुन्छ। सपना जसले देख्यो उसैलाई मात्रै थाहा हुन्छ, उसको अनुभवको कुरा हो, किन उसको निजी सृष्टि हो त्यो। त्यसैले मानिसको अथवा परमाताको अथवा जीवको निजी सृष्टि हो सपना, त्यो क्षणिक हो।
अब त्यो क्षणिकले त हामीलाई काम दिएन। देखुन्जेल शरीर संसार रङ्गी चङ्गी दुनियाँभर भए तापनि सपनाबाट जागेपछि त त्यसले काम दिएन। जुन कुरा स्वप्न देख्नुको अगाडि पनि थिएन, स्वप्न देखिसकेपछि पनि रहँदैन। जो सपनामा देखियो त्यो त क्षणिक हो, त्यो त मानिसको सृष्टि हो, जीवको सृष्टि हो, परमात्माको सृष्टि हो, क्षणिक हो, नाशवान हो, त्यसले काम दिँदैन। यो दोस्रो कुरा हो, स्वप्नले काम दिँदैन आनन्दै आनन्दमा रहिरहनको लागि। यो कुरा दोस्रो जो सपना हो, यसबाट हामीले बुझ्नुपर्छ, लिनुपर्छ। अब तेस्रो जो हो आधार, तेस्रो उपाय, तेस्रो प्रमाण के हो भन्दाखेरि जाग्रत अवस्था, जो अहिले हामी छौँ, यति बेला हामी जो छौँ यो जाग्रत अवस्था हो। बिहान निद्राबाट जागेपछि राति ननिदाउँदासम्म, नसुत्दासम्म, सुतेर ननिदाउँदासम्मको जो अवस्था हो यसलाई जाग्रत अवस्था भनिन्छ। यो जाग्रत अवस्था मायावी ईश्वरको सृष्टि हो। यो मायासँग मिलेको जो ईश्वर हो उसको सृष्टि हो। यो यसको समय सीमित छ, यसको समय सीमित छ। त्यसैले हरेक मान्छेको आयु अवधि सीमित हुन्छ। किनभने मानिस त जन्मिएको हो, जन्मिएको मान्छे त मर्छ मर्छ, मर्नै पर्छ। त्यसकारणले जन्मेदेखि नमर्नुसम्मको अवधि त्यो त सीमित अवधि हो। त्यसैले सीमित अवधि भनेको त त्यो पनि थोरै समय हो। किनभने जन्मेदेखि नमर्दासम्मको जो अनुभव हो, तर यो सृष्टि ईश्वरको सृष्टि हो। कस्तो ईश्वर हो भन्दा मायासँग मिसिएको ईश्वरको सृष्टि हो। यो पनि सीमित हो। जस्तो सपना क्षणिको हो, एकछिनको हो, ठिक त्यस्तै स्वप्नभन्दा यो लामो हो, जाग्रत अवस्था लामो हो, तर पनि सीमित हो यो। किनभने शरीर मर्नुको पछि यो जीवन छैन, यो शरीर छैन, हुँदैन, कसैको पनि हुँदैन। हुनाले जन्मेदेखि मर्नु भित्रको जो सीमित अवस्था हो यो हो ईश्वरीय, अर्थात् मायासँग मिसिएको ईश्वरको सृष्टि। सीमित छ, सीमितले हामीलाई हुँदैन, किनकि हाम्रो यथार्थ स्वरूप हो असीमित परमात्मा हाम्रो स्वरूप हो। असीमित रूपले, अविनाशी रूपले, अमर रूपले हो हाम्रो यथार्थ स्वरूप। र हाम्रो यथार्थ स्वरूप हो आनन्दै आनन्द। त्यसैले आनन्दै आनन्दमा रहनलाई न त हामीलाई क्षणिक स्वप्नले काम दिन्छ, न त जन्म र मृत्यु भित्रको सीमित मायावी ईश्वरले खडा गरेको बाट नै मिल्न सक्छ। त्यस कारणले यो मिल्न सक्छ मायासँग नमिलेको ईश्वरबाट। मायासँग नमिलेको ईश्वर जो हो त्यो हाम्रो असली स्वरूप हो। यसरी मायासँग नमिलेको जो ईश्वर हो त्यहाँ न त जाग्रत हुनु सम्भव हुन्छ, न त स्वप्न हुनु सम्भव हुन्छ। किनकि त्यो त आनन्दै आनन्द स्वरूपलाई जहाँ हामी बिर्सन्छौँ, आनन्दै आनन्द पाइने जो परमात्मा स्वरूप हो, जो संसारका हामी सबैको निजी स्वरूप हो, त्यसलाई हामी जब बिर्सिन्छौँ तब मात्रै ईश्वर मायासँग मिलिकन जाग्रत सृष्टि हुने हो, जसलाई मायावी ईश्वरको सृष्टि भनिन्छ, जुन सीमित छ, जसले हामीलाई काम दिन सक्दैन। किनकि हामीलाई त अविनाशी, अमर, परिपूर्ण चाहियो नि त। किनकि यसमा आनन्दै आनन्द उपलब्ध छ, सधैँ स्वतः प्राप्त छ, किनकि खास परमात्माको स्वरूप हो। यसैले हाम्रो असली स्वरूप परमात्मा हो। त्यस कारणले आनन्दै आनन्द हो अमर स्वरूप, सबैको सधैँको वस्तुस्थिति हुनाले तीन आधारबाट हामीले यसलाई छर्लङ्ग गर्न सक्छौँ। एउटा सुसुप्ति, सुसुप्ति लिन लागेको त्यहाँ परमात्माको अनुभव भेट्टाउँछौँ, आनन्द आनन्दको भेट्टाउँछौँ, अमरता भेट्टाउँछौँ। तर स्वप्नबाट क्षणिक हुनाले त्यहाँ वास्तवमा केही पाउन सक्दैनौँ, जो मिथ्या हो। जाग्रत पनि सीमित अवस्था भएको हुनाले त्यहाँबाट पनि हामीले आनन्द पाउन सक्दैनौँ। त्यस कारणले पाउन सक्छौँ सुसुप्ति स्थानीय परमात्मा रूपले। अहिले यति नै गरौँ। हरिओम तत्सत।